सहकारीमा चाहिँ तपाईँको जुन चाहिँ अध्यक्ष हुन्छ नि, सबभन्दा दोषी त्यही नै हुन्छ।
हो,
त्यसले चाहिँ कोषाध्यक्ष बनाउँछ, त्यसले सचिव बनाउँछ, अनि त्यसले 21 जना बोर्ड मेम्बर पनि नागरिकता मात्रै तपाईँको नागरिकता मात्रै फोटोकपी मात्रै लिएर कृति सिग्नेचर गरेर सदस्य पनि बनाएको हुन्छ। र पछि त्यो सहकारी डुबिसकेपछि तपाईँको चाहिँ त्यो चाहिँ सबै बोर्ड मेम्बरवालाहरूले नै फसाइन्छ।
ती नागरिकतावाला फस्छन्,
मेन कुरो त्यो सबै कुरा अध्यक्षले बेहोर्नुपर्छ।
त्यसो भए जेपी राई नै दोषी हो होइन?
हो, सहकारी भनेको त सम्बन्धित ठाउँमा एउटा ठाउँमा खोलिन्छ, त्यही ठाउँको कृषि उत्पादनलाई प्रोत्साहन दिनलाई, त्यहाँका साना उद्यमीलाई प्रोत्साहन दिनलाई खोलिएको संस्था हो यो सहकारी। कामै नलाग्ने एउटा पहाडको अन्तर कुन्तरको जग्गा हुन्छ नि, त्यो लगेर अदालतमा ढरौटी खोलिदिन्छ, पैसा के अरे त्यो पैसा पनि हो, पैसा पनि लिन्छ, त्यसपछि जग्गा पनि लिन्छ।
फेरि राज्यबाट पैसा लिन्छन्।
अनि तपाईँको चाहिँ लाख रुपियाँ रोपनी जाने जग्गा यहाँ 50 लाखमा 1 करोडमा चाहिँ त्यस्तो कामै नलाग्ने जग्गा राखेर त्यसरी पनि यी निस्किन्छ। सहकारी भनेको त सम्बन्धित ठाउँमा एउटा ठाउँमा खोलिन्छ, त्यही ठाउँको कृषि उत्पादनलाई प्रोत्साहन दिनलाई, त्यहाँका साना उद्यमीलाई प्रोत्साहन दिनलाई खोलिएको संस्था हो यो सहकारी। घर घरमा पानी पस्यो क्या यहाँ, नपसोस् पनि किनभने बिहानै उठेर तपाईँको सबभन्दा पहिला हामीले के गर्छौँ ल भन्नुहोस् त, सबभन्दा पहिला बागमती दोहन गर्छौँ, नदी दोहन गर्छौँ हामीले। अनि नदी किन नरिसाउने, नदीको सबभन्दा पहिला टोइलेटमा जान्छौँ, टोइलेटमा गएपछि दिशा पनि हामी त्यहीँ गर्छौँ। जहाँ जहाँ अहिले बग्यो नि खोला बग्ने ठाउँ त्यही हो। त्यही कारणले गर्दाखेरि यो सबै बस्तीहरूलाई चाहिँ सरकारले मुआब्जा दिएर अब यिनीहरूलाई चाहिँ कहाँ कहाँ पठाउने हो।
ओके।
अब मेरो विचारमा सुकुम्बासीलाई चाहिँ छन् भने यिनीहरूलाई गाउँ गाउँमा चाहिँ जग्गा दिनु पर्यो, गाउँ विकास गर्नु पर्यो, यहाँ बागमती किनारामा बस्नु भएन। हुकुमवासीहरू छन् भने चाहिँ तपाईँको यिनीहरूले पनि उतै गएर हस्पिटल खोल्यो भने गाउँमा, उतै गएर कलेज खोल्यो भने यहाँ सब नदीलाई मिचेर चाहिँ कलेज खोल्ने।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामीसँग संवादका लागि विशेष अतिथि हुनुहुन्छ। यहाँ धेरैजनाले यो अनुहार चिनेको हुनुपर्छ, जो नेपालमा निशुल्क खाना वितरण गर्ने र निशुल्क कपडा पनि वितरण गर्ने कामको संस्थापक, त्यसको डिजाइनर भनौँ, त्यो कामको सुरुवातकर्ता राधे खड्काज्यू हामीसँग हुनुहुन्छ। उहाँ आफैमा पनि एउटा सामाजिक अभियन्ता, त्यसमा पनि विशेष गरी भेजिटेरियनको वकालत उहाँले दरोखरो रूपमा गर्नुहुन्छ। र यो दसैँको बिचमा शाकाहारी कि मांसाहारी भन्ने पनि एक खालको विवाद जस्तो छ, हामी त्यो विषयमा पनि कुराकानी गर्छौँ। म सर्वप्रथम स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब यो अलिकति मैले सुरुवातमा भने यहाँको आफ्नै आइडेन्टिटी छ, आफ्नै पहिचान छ। तपाईँले नेपालमा पहिलोपटक निःशुल्क कपडा वितरण गर्ने भनेर कपडा ब्याङ्कको कल्पना गर्नुभयो, त्यसको सुरुवात गर्नुभयो।
हजुर,
अहिले अरूले त्यसलाई चलाइरहनु भएको छ र निःशुल्क खाना वितरण गर्ने अभियान पनि सुरुमा तपाईँले नै सुरुवात गर्नुभयो, जुन ठाउँमा आज हामी छौँ यहाँ पुल्चोकमा, यहीँबाट तपाईँले सुरुवात गर्नुभएको थियो।
हजुर, हो,
अहिले त्यसकै सिको गरेर अन्य अभियन्ताहरूले त्यसलाई निरन्तरता दिइरहेका छन्।
हजुर,
र आजको बसाइमा तपाईँसँग विशेष गरी समसामयिक राजनैतिक घटनाक्रम पनि जोड्नुपर्ने नै छ, किनकि तपाईँ आफै पनि एकचोटि निर्वाचनमा उम्मेदवार भइसकेको व्यक्तित्व पनि हो, राजनीतिसँग नजिक हुनुहुन्छ, राजनीतिलाई चासो राख्नुहुन्छ।
हजुर, हजुर।
त्यो सँगसँगै जो पछिल्लो समय चाहिँ बाढी, पहिरो र डुबानले काठमाडौँ लगायत तपाईँ आफै बसेको ठाउँमा पनि अहिले बाढी पछिको जुन अवस्था छ, रोगका जोखिमहरू, त्यहाँ आएका फोहोर थुप्रिएका कुराहरू, जीव जनावरहरू मरेर त्यहाँ फैलिरहेको दुर्गन्धको विषयमा त्यसमा पनि हामी कुराकानी गर्छौँ। त्यो सँगसँगै विशेष गरी अहिलेको अलि हट इस्यु रवि लामिछानेको विषयलाई जसरी यो सरकारले प्रतिवेदनमा जे कुरा छ त्यो छँदैछ, तर अब चाहिँ रवि लामिछानेमाथि उसका कार्यक्रमहरूमा नै आक्रमण हुन थाल्यो, त्यो विषयमा पनि कुराकानी गर्छौँ। यी विषयहरूमा विशेष गरी तपाईँका विचारहरू आम दर्शकमाझ हामी राख्नेछौँ। सुरुमा म रवि लामिछानेबाट हामी यो संवादको प्रवेश गरौँ। यो संवादमा चाहिँ रवि लामिछानेलाई जसरी सहकारीमा यो सरकारले जुन छानबिन समिति बनायो, प्रतिवेदन आयो, त्यो प्रतिवेदनले स्पष्ट साथ भन्यो कि रवि लामिछानेको सहकारीको रकमको ल्याउने कुरामा चाहिँ कहीँ पनि संलग्नता देखिएन, त्यसमा उहाँ निर्दोष नै हो भनेर प्रष्ट रूपमा भन्यो। र यदि त्यसमा निर्दोष हुन्थ्यो भने अहिलेसम्म रवि लामिछाने थुनामा हुनुहुन्थ्यो होला, मुद्दा खेपिरहनु पर्थ्यो होला, तर त्यसमा निर्दोष देखिएपछि अब चाहिँ रवि लामिछाने जहाँ जहाँ कार्यक्रम गर्न जाँदैछन् त्यहाँ त्यहाँ उनका कार्यक्रममाथि आक्रमण हुँदैछ। विशेष गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले उनीमाथि चाहिँ आक्रमण गरिरहेका कुराहरू समाचारमा आइरहेका छन्। यो विषयलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? तपाईँ आफै पनि एउटा सचेत युवा हो, अभियन्ता हो, यो कतिको जायज नाजायज भनौँ, योलाई के भन्नुहुन्छ?
अब यस्तो छ हजुरको, उहाँलाई संसदीय सुनवाई समितिले जुन सहकारीको विषयमा क्लिन चिट दिएको भनेर भनिहाल्न मिल्दैन। त्यो चाहिँ संसदीय सुनवाई समितिले उहाँलाई दोषी पनि भनेन, निर्दोषी पनि भनेन, त्यो कानुन सम्मत तरिकाले अगाडि बढाउनुहोस् भनेर भनिदिएको हो होइन।
प्रचलित कानुन अनुसार चाहिँ कारवाही गर्नु
त्यही कारणले त्यो केसहरू चाहिँ तपाईँको यस्ता केसहरू चाहिँ प्रचलित कानुन अनुसारै जान्छ।
हो।
अब चाहिँ त्यो संसदीय सुनवाईबाट उहाँ दोषी निर्दोष कुनै पनि नभइसकेपछि अब कानुन अनुसार उहाँलाई अब दोषी देखे कारवाही हुन्छ, निर्दोष देखे सफाइ पाउनुहुन्छ। अब रह्यो कुरा तपाईँको उतापट्टि अहिले भर्खरको कार्यक्रमहरूको, तपाईँको मुगलिनका कार्यक्रमहरूमा, चितवनका कार्यक्रमहरूमा, अन्य कार्यक्रमहरूमा चाहिँ अब घुसपैठ भयो भन्ने उहाँको कुरा छ।
चितवनमा।
तर अन्य दलको कुरा चाहिँ फेरि साँच्चीकै त्यो चाहिँ सहकारीको चाहिँ पैसाहरू हिनामिना गरेको कारणले सहकारी पीडितहरूले चाहिँ यसरी आक्रमण गरे कि भन्ने दुइटै मिश्रित खालको कुरा सुनिन्छ। अब यो त के सत्य तथ्य हो के सत्य तथ्य होइन भन्ने कुरा कि स्वयं रवि लामिछानेले बुझ्न पर्यो कि सम्बन्धित घुसपैठ गराउनेहरूले बुझ्न पर्यो। अब हामीलाई त चाहिँ तपाईँहरूको जस्तो मिडियामा जे आउँछ, अब कोहीले सकारात्मक न्युज दिन्छन्, कोहीले नकारात्मक न्युज दिन्छन् होइन। अब जुन दियो दर्शकले त्यही किसिमले बुझ्छ।
होइन, त्यो कार्यक्रममा त बिथोलियो नि त सर। त्यो रूपमा हामीले विश्लेषण गर्नु पर्दाखेरि जस्तो मुगलिनको कार्यक्रममा प्रोग्राम हुँदै गर्दाखेरि हुन त अब त्यहाँ ब्यानरसहित आए सहकारी पीडितहरू भनेर मुखमा मास्क लगाएर, अनि त्यहाँपछि लफडा पनि भयो, धकेला धकेल भयो, पछि लखेटे पनि
बिथोलियो ढुङ्गै हान्यो, कालो झन्डै देखायो भन्छ। एउटा पुलिसलाई त्यो एउटा चढिरहेको पर्खालमा चढिरहेको मान्छेले यसरी धकालिदिएर तल लडाएको पनि देखाइदियो।
हो। त्यो चितवनको घटना भयो। त्यो मुगलिनमा पनि त्यो खालको घटनाक्रमहरू थियो। यी आएका त सत्य हुन् भनेपछि यो कुनै राजनीतिक पार्टीले गरेको कार्यक्रमलाई चाहिँ
अब त्यो दुई किसिमको मैले भने तपाईँको अब यो राजनीतिक पार्टीले गरे पनि नगरे पनि यी दुइटै राजनीतिक पार्टी नै हुन् नि होइन।
हो हो
उसले खाए पनि उसले नखाए पनि दुइटै राजनीतिक पार्टी नै हुन्। अब यो पार्टीको चाहिँ कस्तो हुन्छ भने राजनीतिमा तपाईँको सबै कुरा जायज हुन्छ भन्छ क्या, यो माया प्रेममा र राजनीतिमा सबै कुरा जायज हुन्छ भन्छ। त्यही कारणले गर्दा उहाँले नखाइकन त यत्रो ताण्डव हुँदैन। हेर्नुहोस्, उहाँको पार्टीमै चाहिँ जान्नेलाई छान्ने भन्ने थियो होइन। अब जान्नेलाई छान्ने भन्दा भन्दै तपाईँको चाहिँ उहाँको राजनीतिकभन्दा अगाडि आउनेका उहाँका कर्मचारीको केसदेखि लिएर उहाँको ड्राइभरको केसदेखि लिएर फेरि आएर तपाईँको चाहिँ यतापट्टि तपाईँको पासपोर्ट नागरिकताको केसदेखि लिएर आएर फेरि यो सहकारीसम्म आयो होइन।
हो हो
अब उहाँले देश बनाउँछु भनेर स्वच्छ हृदयले फेरि बिग्रिया मान्छे नि सप्रिन चाहिँ पाउँछ होइन। एउटा जड्या सधैँ जाँड खाएर सधैँ बजारमा लडिरहनुपर्छ, बाटोमा लडिरहनुपर्छ भन्ने होइन। अब उहाँले पनि हिजो गल्ती गरे पनि नगरे पनि अब त सप्रिन पाइन्थ्यो नि त होइन। तर पनि फेरि उहाँको चाहिँ के भयो भने एउटा राजनीतिक दूरदर्शिता भएन। एक महिने चाहिँ गृहमन्त्री, दुई महिने गृहमन्त्री हुनुभयो, यसरी नहुनुहोस् भनेर त उहाँलाई भोटर्सहरूले सम्झाइरहेकै हो। हामीले पनि बारम्बार उहाँलाई सम्झाइरहेको हो। उहाँले के भन्नुभयो, अब त्यहाँ गएपछि अनुभव चाहिन्छ नि त, अनुभव नगइकन कसरी गर्ने भन्ने कुरा पनि उहाँले राख्नुभयो। ल त्यो पनि सही, तर उहाँकै चाहिँ फेरि उहाँकै चाहिँ जसले चाहिँ पार्टी स्थापना गर्नुभयो मुकुल ढकाल, मुकुलकै मुखमा चुकुल भन्ने जस्तो कुरा नै आयो। उहाँले नै अहिले चाहिँ होइन यसरी गयो।
होइन, फेरि त्यो रवि लामिछानेलाई सिद्ध्याउन, रासोपा सिद्ध्याउन षड्यन्त्रपूर्वक रूपमा लागे भन्ने छ नि सर।
हो, यो षड्यन्त्र पनि हुनसक्छ, षड्यन्त्र पनि हुनसक्छ। त्यो षड्यन्त्रलाई त राजनीतिमा आउने मान्छेले चिर्न सक्न पर्यो नि। त्यो षड्यन्त्रलाई चिर्न नसक्ने मान्छे होइन रवि लामिछाने हुनु भएन नि त। त्यसलाई चिरेर चाहिँ अगाडि बढ्न उहाँ कोसिस गर्दै हुनुहुन्छ, कोसिस गरेर सफल हुनुहोस्। उहाँ आइसकेपछि फेरि यहाँका चाहिँ यो घुसियाहरूको भ्रष्टाचारीहरूको भण्डाफोर चाहिँ भएको छ। उहाँले घुसिया हो कि होइन, उहाँ ठगी गरेको हो कि होइन उहाँले, तर उहाँ आइसकेपछि स्वतन्त्र पार्टी आइसकेपछि चाहिँ यहाँ चाहिँ ठुला ठुला दलहरूको पनि होइन गिरिबन्धुदेखि लिएर विभिन्न चाहिँ तपाईँको घुसिया कर्मचारीको कुराहरू संसदमा चाहिँ तपाईँको कसैले पनि संसदको कार्यक्रमै हेर्थेन होइन।
हो, घुस खानु हो
त्यहाँको चाहिँ भ्युवर्सहरू टिआरपीहरू नै संसद भवनको त्यो कार्यक्रमहरूको बढेको छ। किनकि लामिछानेजीको चाहिँ सांसदहरू चाहिँ विदेशमा बसेका धेरै अरू पार्टीबाट पनि, विवेकशील पार्टीबाट पनि पछि पार्टी फुटिसकेपछि साझा पार्टी जुन रविन्द्र मिश्र यता राप्रपापट्टि गइसकेपछि आएका मैले चिनेका धेरै साथीहरू छन्, हामी जस्ता भेगन साथीहरू पनि छन् होइन।
आएकाहरू कङ्ग्रेसबाट आए।
तर सबै कुरा हामीले पनि जाने हुन्छ भन्ने होइन।
हो
त्यही कारणले गर्दाखेरि उहाँहरूले पनि मेरो चाहिँ लोकप्रियता छ भन्दैमा सधैँ चाहिँ त्यो लोकप्रियता कायम रहँदैन हेर्नुहोस्। किनभने सधैँ चाहिँ ढाँट्न सकिँदैन क्या जनतालाई, केही समय ढाँट्न सकिन्छ, तर सत्य कुरा चाहिँ बरु आज तपाईँको नढाँटेर सत्य कुरा बोले पनि भोलि त्यो सत्य साबित हुन्छ राजनीतिमा। त्यही कारणले गर्दाखेरि अब चाहिँ तपाईँको बोल्ने भन्दा पनि उहाँहरूले काम गर्न पर्यो होइन।
होइन, यो आक्रमण जसरी भइरहेको छ नि सर, चितवनमा त उहाँले आफ्नो निर्वाचन क्षेत्रमा कार्यक्रम गरिरहनु भयो, त्यो आवश्यक थियो र? त्यो कार्यक्रम बिथोल्ने गर्ने ढुङ्गा मुढा गर्न त्यो आवश्यक थियो र?
त्यो त यस्तो नि त, तपाईँको अब घुसपेट भएर भएको भए पनि त्यो गर्न आवश्यक थिएन, तर राजनीतिमा यस्तो हुँदो रहेछ, नेपालको राजनीतिमा, फोहोरी राजनीतिमा। र तपाईँको एउटा चाहिँ त आक्रोशमा फेरि सहकारी पीडितहरूले त्यो गर्न गरे पनि हुनसक्छ, यो दुइटै हुनसक्छ।
ए, सहकारी पीडितहरूले आएर पनि, किनकि तपाईँले गरेकै संस्था, काम गरेको संस्थामा हाम्रो पैसा गएको छ भनेको छ, त्यहाँको सहारा सहकारीको झन्डै 10 करोड पैसा गोर्खा मिडिया नेटवर्कमा गएको रहेछ।
पीडित साँच्चीकै पीडितहरू त्यो यहाँ त कोही पनि छैन तपाईँको हो। अब त्यो मिडिया नेटवर्कमा गयो, त्यसपछि त्यो हाम्रो के अरे अर्को उहाँको चाहिँ त्यो लगानीकर्ता राई हो, जीबी राई होइन, जीबी अनि अर्को के सिबी समथिङ छविलाई समातेको छ के अरे अब रवि होइन।
जीवी राई छवि
अब यो केही न केही डिजाइन नभइकन त यो होइन। अब रविजीलाई फसाइया हो भने त्यो बेग्लै कुरा होइन।
होइन, उहाँको त संलग्नता देखिएन नि सर। तपाईँको उहाँले
संलग्नता नदेखिया भन्दा पनि तपाईँको मैले भने नि,
कुनै पनि सहकारीबाट उहाँले पैसा लिएको त अहिलेसम्म देखिएन, न काहीँ केवाइसी फर्म भरेको, ल मलाई ऋण दिनुहोस् भनेको, उहाँको अकाउन्टमा डाइरेक्टली सहकारीको पैसा आएको कहीँ पनि छैन।
त्यही त मैले भने नि,
तर यति के हो भने गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनमा जुन पैसा आयो, उहाँ चाहिँ एमडीको रूपमा त्यहाँ काम गर्नुभयो।
त्यहाँबाट चेक काट्यो उहाँले भन्ने कुरा आयो।
अब एमडी भइसकेपछि आफ्ना स्टाफहरूलाई स्यालेरी खुवाउने, अफिसियल खर्चहरूमा चाहिँ पैसा त्यो त मिल्यो, अरूलाई पनि दिनु पर्यो।
त्यो त दिनै पऱ्यो नि, त्यो नदिकन त त्यो अफिसियल आफूले पनि लिनु पऱ्यो, अरूलाई पनि दिन पऱ्यो। तर यहाँ कुरा के पनि छ भने तपाईँको फेरि यो चाहिँ डिजाइन हो, डिजाइन गरेर चाहिँ सहकारी पीडितहरूलाई ठगे होइन कि सहकारीलाई नै ठगे यहाँ मान्छेहरूले भन्ने पनि छ।
ए
तपाईँको चाहिँ यो फेरि रविजीको मात्रै कुरा होइन, हेर्नु नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र यहाँ केही न केहीका दलहरूले पनि केही न केहीका मान्छेहरूले पनि ग्रुप बनाएर चाहिँ यसरी ठगेका छन्।
धनराज गुरुङ हेर्नुहोस् न, उपसभामुख
यो फेरि सहकारी ठगेका, सहकारीलाई यो व्यक्तिहरूलाई भन्दा पनि सहकारीलाई ठग्ने मान्छेहरू पनि छ क्या यहाँ होइन।
सहकारी ठगे। तर जसरी रवि लामिछानेमाथि खनिरहेको छ नि सर, नेकपा एमाले र नेपाली कङ्ग्रेसले, तपाईँको नेकपा नेपाली कङ्ग्रेसका उपसभामुख धनराज गुरुङको त प्रमाणै बाहिर आयो नि सर, हेर्नुहोस् त
प्रमाणै उहाँको श्रीमतीले लिएको भन्ने कुरा आयो होइन, मैले बुझेसम्म है।
आयो नि।
त्यसमा चाहिँ तपाईँको उहाँले त्यो जुन बेला सहकारीको ऋण चाहिँ उहाँको श्रीमतीले लिनुभयो त्योभन्दा अगाडि नै उहाँहरूको डिभोर्स भइसक्यो भन्ने कुरो 12 वर्ष कि 13 वर्ष अगाडि भन्ने मैले सुनेको है। कतिको चाहिँ सत्य कुरा हो त्यो चाहिँ नखाएको सुन्नु न, नखाएको तपाईँको श्रीमती र श्रीमानको डिभोर्स भयो, रवि लामिछानेजीको पनि भयो नि होइन।
होइन, उहाँको डिभोर्स हो
अब पहिलाको रवि लामिछानेजीको श्रीमतीले सहकारीको चाहिँ ल्याएछ भने अहिलेको रवि लामिछानेले तिर्ने कुरा आउँदैन नि होइन।
पर्दैन। तर रवि लामिछानेले चाहिँ अहिले डिभोर्स भइसकेपछि आफ्नो पुरानो श्रीमतीको पैसा चाहिँ तिर्नु भएन, त्यो पैसा धनराज गुरुङले तिरेका छन् 80 लाख।
अहिलेको श्रीमतीले ल्याएछ भने बरु भएन भन्दा हो, त्यो कुरो नै आयो।
हेर्नुहोस् त।
अब यसमा यस्तो छ हेर्नुहोस्, यो डिजाइन पनि हुनसक्छ। यहाँ त फेरि डिभोर्स गर्ने चलन छ पेपरमा, अहिले पेपरमा डिभोर्स गरेर विदेश जाने चलन छ होइन। 20 लाख 30 लाखतिर अमेरिका जानलाई यहाँ पेपर म्यारिज भन्छ त्यसलाई होइन।
हजुर, हो हो।
त्यही कारणले गर्दाखेरि तपाईँको यसमा चाहिँ तपाईँको भोलि कानुनले न्यायालयले यसमा छिनोफानो गर्ने कुरा हो। हेर्नुहोस्, हामी यसमा धेरै जान्ने हुनुपर्ने आवश्यक पनि हुँदैन र न्यायालय त्यो बेला चाहिँ अन्यायालय भइदिनु भएन, न्यायाधीशहरू त्यो बेलामा अन्यायाधीश भइदिनु भएन, निष्पक्ष हुनु पर्यो।
तर छानबिनमा अनुसन्धानको दायरामा आउनुपर्ने हो कि होइन? धनराज गुरुङ चाहिँ अनुसन्धानको दायरामा आउनुपर्ने
त्यो त अनुसन्धानको दायरामा सबै आउनुपर्छ, अनुसन्धानको दायरामा सबै आउनुपर्छ। र सहकारी पीडितको विषयमा म एउटा विशेष कुरा भन्छु तपाईँलाई। सहकारीमा चाहिँ तपाईँको जुन चाहिँ अध्यक्ष हुन्छ नि, सबभन्दा दोषी त्यही नै हुन्छ।
हो,
त्यसले चाहिँ कोषाध्यक्ष बनाउँछ, त्यसले सचिव बनाउँछ, अनि त्यसले 21जना बोर्ड मेम्बर पनि नागरिकता मात्रै तपाईँको नागरिकता मात्रै फोटोकपी मात्रै लिएर कृति सिग्नेचर गरेर सदस्य पनि बनाएको हुन्छ। र पछि त्यो सहकारी डुबिसकेपछि तपाईँको चाहिँ त्यो चाहिँ सबै बोर्ड मेम्बरवालाहरूले नै फसाइन्छ।
ती नागरिकतावाला फस्छन्।
यो अदालतले यो कुराहरू पनि हेर्नुपर्छ, न्यायालयले। र चाहिँ तपाईँको एउटा पहिलो कार्य समिति जस्तो संस्थापक समिति गठन भइसकेपछि त्यो संस्थापक समितिले प्रत्येक वर्ष त तपाईँको नयाँ निर्वाचन हुन्छ, अर्को समिति आउँछ, बोर्ड मेम्बरहरू आउँछ। भनेपछि त त्यो पहिलाको समिति क्लियर भएर दोस्रो समिति आउने हो नि। भनेपछि पहिलाको समिति त दोषी हुनन् कि पहिलाको त्यही बेलामा गरे हुनु पर्यो। जुन बेलाको समितिमा चाहिँ त्यो सहकारी ठगीको कुराहरू आउँछ, सहकारी ठगिन्छ, त्यही बेलाको समिति चाहिँ दोषी हुनु पर्यो। पहिलो समिति पनि दोषी, दोस्रो समिति पनि दोषी, तेस्रो समिति पनि दोषी भयो भने त जेलमा राख्ने ठाउँै हुँदैन। त्यहाँ सबै दोषी भन्ने हुँदैन। मेन कुरो त्यो सबै कुरा अध्यक्षले बेहोर्नुपर्छ।
त्यसो भए जेपी राई नै दोषी हो होइन?
हो, जीबी राई दोषी।
हस्,
अब त्यसमा मिल्ने त को को छन् त्यो त अब उयो राम जाने भगवान् जाने भन्छ नि, त्यही
हुन्छ। यो अब अगाडि बढिसकेको अवस्था हो, तर आम जनताको निकै ठुलो चासो, किनभने 85 अरब पैसा सहकारीको डुबेको छ,
खर्बौँ छ, खर्बौँ
87 अरब 40वटा सहकारीको छानबिन गर्दाखेरि त्यो निस्केको छ।
अझ धेरै आउनु बाँकी छ।
हेर्नुहोस्, त्यो भएर त्यो जनताहरूको पैसा चाहिँ कसरी फिर्ता हुन्छ? जसले जसले पैसा
यो फिर्ता हुने कुरामा म तपाईँलाई भन्छु है, जनताको पैसा अब के हुन्छ भने यो ठुला ठुला ठगहरूले के गर्छन् भने तपाईँको अब कामै नलाग्ने एउटा पहाडको अन्तर कुन्तरको जग्गा हुन्छ नि, त्यो लगेर अदालतमा ढरौटी खोलिदिन्छ, पैसा के अरे त्यो पैसा पनि हो, पैसा पनि लिन्छ, त्यसपछि जग्गा पनि लिन्छ।
फेरि राज्यबाट पैसा लिन्छन्।
अनि तपाईँको चाहिँ लाख रुपियाँ रोपनी जाने जग्गा यहाँ 50 लाखमा 1 करोडमा चाहिँ त्यस्तो कामै नलाग्ने जग्गा राखेर त्यसरी पनि यी निस्किन्छन्। त्यही कारणले गर्दाखेरि तपाईँको पैसा पनि राख्न पर्यो, राज्यकै पैसा सक्छन्।
ए फेरि राज्यको पैसा सक्छन् यिनीहरूले, होइन?
राज्यको तपाईँ भने नि मैले तपाईँ कामै नलाग्ने जग्गा चाहिँ अदालतमा धरोटी गरिदिएपछि त्यो बिचरा चाहिँ त्यो फुटपाथमा पसल राखेर खानेले होइन, बिहान के खाउँ बेलुका के खाउँ भन्नेले त्यो चाहिँ 100 100 200 रुपियाँ गरेर राखे हुनेले त्यो बेला मान्छेले कहिले पैसा पाउने?
उसले ऋण पाउँदैन त्यहाँ।
यहाँ 25 वर्षसम्म अदालतमा न्याय नभएको मुद्दाको चाङै चाङ छ अदालतमा। न्यायालयले तुरुन्त तुरुन्तै छिनोफानो गर्नु पर्दैन। न्यायाधीश नपुगे यहाँ त सबै चाहिँ घर घरमा विद्वान छन्, अहिले घर घरमा बुद्धिजीवी छन्, त्यस्तालाई न्यायाधीश बनाइदिए हुन्छ नि, हो कि भन्नु न?
भनेपछि सहकारी जो बचतकर्ता हुन् तिनीहरू बचतकर्ताहरूको पैसा सितिमिति उठ्ने सम्भावना देख्नुहुन्न तपाईँ?
जति सक्यो चाँडो न्याय हुनु पऱ्यो क्या। उठ्दै उठ्दैन भने उठ्ने सम्भावना होइन, उठ्दै उठ्दैन। किनभने तपाईँको कि चाहिँ तपाईँको सहमति गर्नु पऱ्यो त्यो बचतकर्ता, त्यहाँको अध्यक्ष अनि यो सरकार तिनटैको समिति हुने, अध्यक्ष भाग्ने, सचिव भाग्ने, कोषाध्यक्ष भाग्ने, त्यहाँको कार्यालय प्रमुख भाग्ने, दोषी त यी हुन् नि होइन। त्यो कार्यालय सञ्चालक को थियो त्यो बेलामा? त्यो सबै चारजनालाई राखेर सरकार पनि राखेर पीडितकोबाट दुई चारजना चाहिँ उपभोक्ता समिति, त्यो सहकारी पीडित समिति राखेर त्यो गऱ्यो भने बल्ल चाहिँ त्यसको चाहिँ छिनोफानो हुन्छ। त्यसको चाहिँ संयोजन गर्नु पऱ्यो भने हामी जस्ता मान्छेलाई राख्नु पऱ्यो त्यहाँ होइन।
फेरि यो सहकारी ऐनमा पनि त्यो खालको कानुनी व्यवस्था भनौँ त्यस्तो खालको पनि रहेनछ।
सरकारले गर्न सक्दैन यो,
हिनामिना गऱ्यो भने 6 देखि 8 वर्षसम्म जरिवाना जेल सजाय हुने भन्ने रहेछ।
अब गर्नु पऱ्यो।
तर अब यहाँ तपाईँको एउटै व्यक्तिको 10 करोडसम्म, 10 लाखसम्म, 5 लाखसम्म त्यहाँ बचत भएको छ, उनीहरूको पैसा कसले फिर्ता गर्ने?
ए यहाँ त मध्यमवर्गीय नि पीडित छन्, उच्चवर्गीय नि पीडित छन्, त्यो सडकका त झन् धेरै पीडित छन्।
उनीहरूले खाइसके। उच्च पीडित
त्यही कारणले यो तपाईँको यो राजनीतिक दलका मान्छेहरूको त झन् सबभन्दा बढी चाहिँ कसले ठग्छ भने यहाँ सबभन्दा बढी ठग भनेकै व्यापारी होइन। यो त तपाईँको सहकारी भनेको त सम्बन्धित ठाउँमा एउटा ठाउँमा खोलिन्छ, त्यही ठाउँको कृषि उत्पादनलाई प्रोत्साहन दिनलाई, त्यहाँका साना उद्यमीलाई प्रोत्साहन दिनलाई खोलिएको संस्था हो यो सहकारी, सहकार्यमा जाने। तर यहाँ चाहिँ तपाईँको जग्गा प्लटिङ गर्ने, टुक्रा टुक्रा गर्ने, ठुल्ठुला बिजनेस गर्ने, ठग्ने, विदेश घुम्न जाने, फाइभ स्टार होटलमा जाँड मासु र तपाईँको चाहिँ धोक्ने, अनि भोलिपल्ट बिहान ह्याङओभरमा निर्णय गर्ने, अनि यिनीहरूले समाज बिगार्ने, देश बिगार्ने, यिनै हुन्।
त्यहाँबाट पैसा लिएर ठुल्ठुला बिजनेस गर्ने, हेर्नुहोस् विदेश घुम्न जाने, दुरुपयोग गर्ने। ओके, अब हामी यो अर्को विषय पर बाढी पहिरो गएको यत्रो दिन भइसक्यो, अहिले पनि पीडितहरूले जसको घरबास उठीबास भयो, अहिले बिचरा देश विदेशमा रहेकाहरूले कसैले 150 रुपियाँ उठाएर यहाँ दिन्छन्, अभियन्ताहरूले उनीहरूलाई बल्खुतिर यतातिर खाना खुवाइरहेको छन्। यो काठमाडौँको अवस्था भयो। र त्यो बाढी पहिरो ल्याएर तपाईँको यो बागमतीतिर, नखु खोलातिर हेर्नुहोस् त, त्यो मरेका जीव जनावरहरू, त्यहाँ थुप्रिएको फोहोरहरू, अब यो डेङ्गुदेखि लिएर हैजादेखि लिएर हुने विभिन्न रोगहरूको जोखिम आफ्नो ठाउँमा छ, पीडितहरूले राहत पाउनुपर्ने आफ्नो ठाउँमा छ। तर सरकारले अहिलेसम्म चाहिँ त्यो पीडितहरू कति छन्, के के राहत दिने भने अहिलेसम्म पनि त्यो तथ्याङ्क ल्याउन सकेका छैन। यो यसलाई के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ मेरो घर यही काठमाडौँ उपत्यकाको सबै पानी जम्मा भएर चाहिँ त्यो गल्छेडो भएर, मञ्जुश्रीको गल्छेडो भएर जलविनायक मन्दिर पारी निस्किन्छ। ठ्याक्कै त्यसको माथिपट्टि नखुजेल अगाडि मेरो घर। म त्यहीँको जन्मेको हुर्केको, हामी कहाँबाट आएको थाहा छैन। हामीको तपाईँको माछा त्यो पहिला पहिला यो काठमाडौँ त्यो पोखरी तलाउ थियो भन्थे नि, त्यस्तै गरेर त्यो माछा र भ्याउतो जस्तै हामी पनि पुरानो स्थानीय यहाँको नेवारहरू जस्तै होइन।
ओहो,
अनि तपाईँको यो बाढी सधैँ आइरहन्छ। हेर्नुहोस्, 4-4 वर्षमा मैले देखिरहेको, म 38 सालमा 33 सालमा जन्मेको, 38 सालदेखि यो बाढी मलाई थाहा छ। तर यो बाढीको चाहिँ अहिले त्यो तलाउ जमेको कारण चाहिँ तपाईँको अलिकति बढी पानी पनि बहाव हुनसक्छ, अलिकति छेडो थुन्या पनि हुनसक्छ पहिरो खसेर। र अर्को चाहिँ यहाँ जमिन भएन के, सबै कङ्क्रिटको जङ्गल भयो, यहाँ खाली जमिन भएन, माटो नै छैन, सोच्ने क्षमता नै छैन धरतीको।
खाली जमिन भएन, माथिबाट आएको पानी सोच्न पाएन।
काठमाडौँलाई कङ्क्रिटको जङ्गल बनाए होइन। जङ्गल बनाइसकेपछि पानी चाहिँ सोचेको भए जमिनले बिस्तारै फाल्थ्यो, अब चाहिँ एकैचोटि उता अनामनगरमा नि तपाईँको चाहिँ बाढी आउने भयो, भक्तपुरको राधे राधेमा नि बाढी आउने भयो, अनि तपाईँको बल्खुमा नि सबै लग्यो, थाप्थलीका नि सुकुम्बासी सबै लग्यो, त्यहाँ लगेर चाहिँ त्यहाँ 40 जना कतिजना मऱ्यो भन्छ होइन।
हो हो हो।
अब तपाईँको सबै तलाउ बन्यो, फेवातालभन्दा 2-3 गुणा ठुलो बन्यो होइन। अब तपाईँको बनिसकेपछि त्यो चाहिँ त्यो विकराल स्थिति आयो। त्यही कारणले यो काठमाडौँ चाहिँ तपाईँको अब बनाउने भन्दा नि भत्काउनुतिर लाग्नुपर्छ। हेर्नु, अब आफ्नो गाउँ बनाउनुपर्छ। यहाँ आएर गाउँको मान्छेले उफ्रिने पनि होइन, आफ्नै गाउँ पहिला बनाउने, त्यसपछि यो सहर भत्काएपछि अब विकास हुन्छ, किनभने देख्यौँ हामीले। र अर्को कुरो चाहिँ तपाईँको यहाँनिर चाहिँ सुकुम्बासी मात्रै होइन, सुकुम्बासी त छन् नै, हुकुमबासी पनि छन्, मध्यमवर्गीय पनि छन्, ठुला ठुला अपार्टमेन्ट छ, ठुला ठुला मेडिसिटी जस्ता हस्पिटल छ, स्कुल छ, लिटल एन्जल्स जस्तो स्कुलहरू, यत्र यत्र त्यो बहुराष्ट्रिय कम्पनीहरू पनि छ यहाँ यो खोलाको छेउमा होइन। त्यो सबैको चाहिँ तपाईँको दोष छ होइन। त्यसपछि त्यसमा चाहिँ अन्य कसको दोष छ भन्दाखेरि सबभन्दा पहिला जग्गा बेच्नेको दोष हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ जग्गा किन्नेको दोष हेर्नुहोस्, त्यसपछि तपाईँको ओडाको दोष हेर्नुहोस्, त्यहाँ सिफारिस दिने बाटो, घर बाटोको सिफारिस दिने ओडाको दोष, त्यसपछि नगरपालिका नक्सा पास गर्ने नगरपालिकाको दोष, होइन, सम्बन्धित नगरपालिकाको दोष, त्यसपछि प्रदेश सरकारको नीति बनाउन नसक्ने तिनीहरूको दोष, त्यसपछि केन्द्रले कुनै पनि परियोजना राष्ट्रिय योजना बनाउन नसक्ने, आयोगमा चाहिँ मान्छे मात्रै थुपारेर राख्ने, तलब मात्रै जनता ट्याक्स खानिदिने, त्यो राष्ट्रिय आयोजना योजना आयोगको दोष, त्यसपछि तपाईँको यो केन्द्र सरकारकै दोष। त्यही कारणले गर्दा यो खोलाले आफ्नो बाटो खोज्या हो। हेर्नुहोस्, खोलाको एउटा कुरा म तपाईँलाई जानकारी गराइहालेँ, खोलाको उसकै चाहिँ ढुङ्गा, उसकै चाहिँ बालुवा, उसकै चाहिँ गिटी झिकेर अनि उसकै बाटो बन्द गर्न पाइन्छ, दायाँ र बायाँ चाहिँ नाला बनाउन पाइन्छ।
ठिक छ, अब ठिक छ, यो
तपाईँको खोला चाहिँ तपाईँको अहिले सर्वोच्चले चाहिँ तपाईँको 40 मिटर भनेको छ होइन, तपाईँको चाहिँ खोला आफै 100 मिटर जति हुन्छ बागमती आफै, त्यसपछि उतापट्टि 100 मिटर उतापट्टि 100 मिटर, केही नभए पनि 500 मिटर चाहिन्छ। त्यहाँ चाहिँ तपाईँको चराचुरुङ्गीदेखि लिएर त्यहाँ हरियालीदेखि लिएर तपाईँको त्यो खोलाको पानी चाहिँ त्यहाँ आउने खालको चाहिँ तपाईँको वातावरणदेखि लिएर होइन तपाईँको चाहिँ वाटर मार्ग बनाउन सकिन्छ। त्यस्तो खालको भिजन ल्याउनु पऱ्यो। अब यो मैले देखेको त यो सबै अहिलेलाई चाहिँ सरकारले चाहिँ मुआब्जा दिएर अब खोला जसरी सर्वोच्च अदालतले नै यसो भन्न पर्दैन, तपाईँको चाहिँ यहाँका नेताहरूले कसैले नेताहरूले देखेकै छैन यहाँ कति भयो यिनीहरू आएको होइन, यहाँका स्थानीयलाई सोध्न पऱ्यो होइन। तपाईँको खोला जसरी अहिले बगिरहेछ नि त्यसै गरेर बग्न दिनुपर्छ। खोलालाई यसरी सिधा बग्छ, खोला जसरी नै बग्न सक्छ। खोलाको चाहिँ जहाँ चाहिँ अलिकति तल अलिअलि यस्तो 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 स्लोप हुन्छ, खोला त्यसरी बग्छ। खोलाले जहाँ जहाँ अहिले बग्यो नि खोला बग्ने ठाउँ त्यही हो। त्यही कारणले गर्दाखेरि यो सबै बस्तीहरूलाई चाहिँ सरकारले मुआब्जा दिएर अब यिनीहरूलाई चाहिँ कहाँ कहाँ पठाउने हो।
ओके
अब मेरो विचारमा सुकुम्बासीलाई चाहिँ छन् भने यिनीहरूलाई गाउँ गाउँमा चाहिँ जग्गा दिनु पर्यो, गाउँ विकास गर्नु पर्यो, यहाँ बागमती किनारामा बस्नु भएन। हुकुमबासीहरू छन् भने चाहिँ तपाईँको यिनीहरूले पनि उतै गएर हस्पिटल खोल्यो भने गाउँमा, उतै गएर कलेज खोल्यो भने यहाँ सब नदीलाई मिचेर चाहिँ कलेज खोल्ने, 10 रोपनी जग्गा किन्ने अनि 20 रोपनी जग्गा चाहिँ अरूको कुलो मास दिने। हाम्रो जग्गामा तपाईँको कुलो थियो, कुलो मास दिएर तपाईँको हामीले बाध्य भएर जग्गा बेच्नुपर्ने स्थिति यहाँ स्थानीयलाई बनाउने। त्यही कारणले स्थानीयदेखि लिएर सबैको गल्ती छ।
ओके, यो अब बाढी पहिरो कसरी आयो, डुबान कसरी भयो भन्ने कुराको पृष्ठभूमिदेखि लिएर समस्याको विषयमा यहाँले भन्नुभयो। तर अब यो आइसकेपछि जुन राज्यले सरकारले जुन खालको अभिभावकत्व निर्वाह गर्नुपर्थ्यो, पीडितहरूलाई राहत दिनुपर्थ्यो, त्यसमा सरकार किन चुकिरहेको छ?
त्यसमा पनि तपाईँको यस्तो भयो हेर्नुहोस् है, अब त्यसमा चाहिँ तपाईँको त्यो मैले भने नि एउटा मान्छे मरे बिचरा, हामीले आँखाले छर्लङ्ग देखिरहेछौँ, सरकारले भिजिबिलिटी भएन भनेर गृहमन्त्रीको मैले एउटा वक्तव्य सुनेँ। अब हामीले प्रत्यक्ष देखिरहेछौँ, अब हेलिकप्टरबाट आउनेले नदेखि अर्कै कुरा हो होइन।
पुरै होसो लाएर त्यहाँ मान्छे नदेखिने भन्ने पनि होइन।
होइन, अब मान्छे गयो मऱ्यो, मेरै आँखा अगाडि मैले बचाउन सकिनँ, कसैले पनि बचाउन सकेन। त्यहाँ हजारौँ दसौँ हजारको भिड थियो, त्यहाँ अब पौडी खेल्न आउनेले पनि बचाउन सक्ने क्षमता थिएन। हेर्नुहोस्, एउटा भाइले चाहिँ, एउटा तामाङ भाइले चाहिँ बचाउनु भएछ, त्यो पनि अरू अरूको सहयोगमा उहाँले चाहिँ अलिकति आँट भएर बचाउनु भयो होइन।
चणिकलाल तामाङ।
तपाईँको सरकारले तपाईँले भने जस्तो त्यो त ल गर्न सकेन, टाइममा आएन, त्यो गल्ती नै हो, सरकारले स्वीकार्नुपर्छ होइन। सबैको जिम्मा खास वास्तवमा अभिभावक भनेको सरकार हो, खाने बस्ने पिउने, अब चाहिँ सबै तपाईँको गाईबस्तुहरूलाई त त्यहाँ कसैले पनि जोगाएन, सबै चाहिँ मरेर अहिले हाम्रो टोलमा गनाइरहेछ। बाख्रा बोका खसी कुखुरा सुँगुर पाल्नेदेखि लिएर त्यो खोलामा होइन तपाईँको सबै बगाएर ल्याएछ। अब त्यो सबै दुर्गन्ध आउन थाल्यो। अब दसैँमा हैजा फैलिने बेर छैन, त्यसमा पनि सरकारले ध्यान दिनु पर्यो।
ल
अहिले अब विभिन्न अभियन्ताका साथीहरूले पनि खुवाउनु भएको छ, कोही अभियन्ताका नाम लिएर खुवाउनु भयो होला, कोही साँच्चीकै चाहिँ खुवाउनु भयो होला। अब सरकारले पनि वडा वडाले पनि काहीँ काहीँ खुवाएको छ, तर चाहिँ यो अलिकति चाहिँ तपाईँको एकद्वार नीति भन्छ नि, त्यो खालको चाहिँ जान पर्ने सरकारले त्यो चाहिँ अभियन्ताको पनि तपाईँको सबैको सहयोग पनि लिएर चाहिँ त्यो वडाबाट बाँड्न पर्ने होइन। जुन देशमा चाहिँ तपाईँको राजनीतिक दलहरू समर्थवान हुँदैन नि, स्थानीय निकायहरू बलियो हुँदैन नि, स्थानीय निकायको दूरदर्शिता हुँदैन, त्यो ठाउँमा अभियन्ता धेरै जन्मिन्छ फेरि। अनि अभियन्ता फेरि कोही राम्रा पनि जन्मिन्छन्, कोही ताल न बेतालका अभियन्ता पनि जन्मिन्छन्। त्यही कारणले गर्दा अब एकद्वार नीति वडा मार्फत जाने, वडाले फेरि राजनीतिक हैसियत त्यो चाहिँ फाइदाको लागि त्यसरी बाँड्न पाइँदैन। त्यसको लागि चाहिँ बरु अभियन्ताले त्यसको लागि चाहिँ तपाईँको त्यो
सम्बन्धित स्थानीय सरकारले त्यसको जिम्मा लिने अनि अरूहरूलाई अभियन्ताहरूलाई समेटेर चाहिँ त्यसरी बाँड्दा चाहिँ उपयुक्त हुन्छ भन्ने हो।
त्यसको निरीक्षण अवलोकन गर्ने, त्यसरी
तर सरकारले जसरी राहत दिनुपर्थ्यो नि सर, अहिले पनि मैले सुरुमै पनि भने राहत
प्याकेज दिनु पर्थ्यो। त्यो प्याकेज चाहिँ दिएन, त्यो सरकारको कमजोरी। अहिले तपाईँले भने जस्तै तत्काल यो दसैँमा चाहिँ अब यो राहत प्याकेज चाहिँ सरकारले घोषणा मात्रै होइन, गएर घर घरमा दिनुपर्छ।
भात खान पाइरहेको छैन नि सर। अहिले तपाईँकै पूर्व सहकर्मीहरूले भनौँ, जोसँग तपाईँहरूले काम गर्नुभएको छ, तिनीहरूले नै अहिले विदेशबाट कसैले 150 रुपियाँ उठाएर यहाँ भात खुवाइरहेको अवस्था छ।
देशैभरि अहिले मेरा सहकर्मीहरूले देशैभरि मैले आफैले पनि केही नभए पनि 4 ट्रक जति हिजो भर्खर सिस्नेरी गयो, 1 ट्रकभन्दा बढी होइन। अहिले मलाई प्रत्येक दिन फोन आउँछ, मैले एउटा पनि फोटो राखेको छैन। मैले फोटो राखेँ भने तपाईँको मलाई सहयोग नि त्यतिकै आउँछ, मलाई त्यहीँ माग्ने मान्छे पनि घरमा मेरो नजिक भएर त्यतिकै आउँछ। त्यही कारणले मैले दुइटै नगरिकन समन्वय मात्रै गरिदिएको छु, आफूले सक्ने आफूले गरेँ, अनि अरू चाहिँ मैले समन्वय मात्रै गरिदिएको छु। तपाईँको मलाई केही नभए पनि तपाईँको अहिले यहाँ मोबाइलमा हेर्नुहोस् भने 15-20 वटा दिनको चाहिँ कल आइरहेको हुन्छ। अब म उहाँहरू साथीहरूलाई पनि भन्छु मलाई धेरै कल नगर्नुहोस्, मेरो टाउको दुख्यो होइन, मैले गर्न सक्ने। अब तपाईँको वडालाई कल गर्नुहोस्, तपाईँको नगरपालिकालाई कल गर्नुहोस्, के हेरेर बस्छ तिनीहरूले, उनीहरूलाई गर्नुहोस्। अब उनीहरूले गरेको छ भने ठिकै छ, तर पर्याप्त भएन। अब केन्द्र सरकारले नि उहाँहरूलाई सहयोग गर्नु पर्यो। यो दसैँमा यो जनताको दशा बनाउन हुँदैन होइन। अब हैजा फैलिन नदिन त्यहाँ, अब त्यो पनि गर्न पर्यो। र अर्को कुरो चाहिँ त्यो पशु पन्छीलाई पनि तपाईँको माया गर्नु पर्यो। तपाईँको चाहिँ त्यो पशु पन्छीको चाहिँ कहाँ कहाँ के के भएको छ त्यो सबैको चाहिँ त्यसको पनि पशु चौपायाको पनि त्यसको पनि भरण पोषण गर्नु पर्यो।
ओके, जस्तो सरकारले त अब यो बाढी पहिरो डुबानमा परेका व्यक्तिहरूको उपचार चाहिँ निःशुल्क गरिरहेको छ, त्यो पक्षलाई हामीले राम्रै भन्नुपर्छ, किनकि सरकारले तत्काल घोषणा गर्नुभयो कि बाढी पहिरो डुबानमा परेर घाइते भएकाहरूको सरकारले निःशुल्क उपचार गर्नेछ भनेछ, त्यो भइ पनि रहेको छ।
हजुर,
तर जसरी तत्काल पीडितहरूलाई बिचराहरूको घरै टहरै उडाएर लैदिएको छ, घरभित्र राखेका लत्ता कपडा खानेपानी कुराहरू लगेर गइदिएको छ, त्यसको चाहिँ तत्काल एक्सनमा सरकारले गएर चाहिँ कुनै मन्त्री परिषदको निर्णय किन कुरिराख्नु पर्यो?
अस्थायी टहराहरू बनाउनु पर्यो, तत्काल गर्नु।
अब हेर्नुहोस् त, तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट नफर्किँदासम्म यहाँ चाहिँ कार्यवाहक प्रधानमन्त्रीले एउटा मन्त्री परिषद बैठक बोलाउन सकेन, सर्वदलीय बैठक बोलाउन सकेन, तत्काल एउटा निर्णय गर्नु पर्थ्यो नि त। ल तत्काल चाहिँ त्रिपाल हालेर ट्याक्टो गर्नुहोस्, ल तत्काल उहाँलाई के के राहत चाहिएको हो, स्वास्थ्य सामग्रीहरू के के तत्काल दिन सकिन्छ, शुद्ध पानी कसरी दिन सकिन्छ, यो कुराबाट किन सरकार चुक्यो?
अब यिनीहरूलाई पनि यस्तो भयो,
हेर्नुहोस् त, दुईटा ठुला दल मिलेर बनेको सरकार हो,
एउटा रमाइलो कुरो यिनीहरूलाई के भयो भने तपाईँको न काठमाडौँ नै डुबाइहाल्ने हो कि पहिला जस्तो तलाउ बनाइहाल्ने हो कि होइन। अब हाम्रो पूर्व प्रधानमन्त्रीको क्षेत्रपाटी ठमेलमा घर, न मेरो घर पनि डुबाउने हो कि त्यहाँ घरभित्र नि उहाँको नि पानी पस्यो होला, ठुलो कमाउन्ड छ उहाँको, मेरो आवत जावत छ होइन, ठुलो कमाउन्ड पानी पस्यो होला।
हामी हाम्रै भागाभाग हुने हो कि?
अब घर घरमा पानी पस्यो क्या यहाँ, नपसोस् पनि किनभने बिहानै उठेर तपाईँको सबभन्दा पहिला तपाईँ हामीले के गर्छौँ ल भन्नुहोस् त, सबभन्दा पहिला बागमती दोहन गर्छौँ, नदी दोहन गर्छौँ हामीले। अनि नदी किन नरिसाउने, नदीको सबभन्दा पहिला टोइलेटमा जान्छौँ, टोइलेटमा गएपछि दिशा पनि हामी त्यहीँ गर्छौँ, पिसाब पनि त्यहीँ गर्छौँ, खकार्छौँ, मुख धुन्छौँ, सिँ गर्छौँ, थु गर्छौँ, जिउको मैल फाल्छौँ, त्यो सबै मैल चाहिँ बागमतीमा गएर जानुपर्ने। अनि बागमती रिसाउनु परेन, अनि खोला रिसाउनु परेन। सधैँ चाहिँ प्रकृतिले त न्याय गर्छ नि, मान्छेको कानुनले न्याय गरोस् नगरोस्, मान्छेको कानुनमा मान्छेलाई मात्रै न्याय हुन्छ, त्यो पनि ठुलालाई बढी न्याय हुन्छ, पशुलाईसम्म न्याय हुँदैन मान्छेको कानुनमा। मन्दिरमा लगेर ढ्याङ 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 काट्छ होइन। पशुको लागि चाहिँ नियम कानुन हुने हो भने त पशु पन्छीलाई पनि काट्न पाउँथेन नि होइन। त्यही कारणले गर्दा यिनीहरूलाई पनि डर भएर यिनीहरू पनि निस्किन सकेनन् होला। अब पछि चाहिँ यसो विचार गरे पानी पनि अलिअलि कम भयो, अनि त्यसपछि ओहो हामी त बाँच्यो, अब चाहिँ अरूलाई पनि बचाउनु पर्छ भन्ने खालको चाहिँ यिनी मान्छे त हो नि भने कुन चाहिँ चन्द्रमाबाट आएर कुन चाहिँ सूर्यबाट आएर यिनीहरू पनि हामी तपाईँ हामी जस्तै साधारण हुन्।
त्यो
उही जनताका ट्याक्सबाट चाहिँ होइन, जनताको खास नोकर हुनुपर्ने, सेवक हुनुपर्ने, तर चाहिँ यिनीहरू मालिक भए
तर जनता असन्तुष्ट छन् नि सर। आज पनि हेर्नुहोस् त, उद्योग मन्त्री कुलेश्वरमा बाढी डुबानमा परेकाहरूका ल यसो के छ भनेर आज बल्ल जानुभएको थियो, तर लखेटे हेर्नुहोस्।
लखड्छन्। अब तपाईँको यहाँ अब तपाईँको ठग व्यापारीलाई, तपाईँको चाहिँ भ्रष्टाचारी नेतालाई होइन, यहाँ विभिन्न चाहिँ नराम्रा काम गर्नेलाई अब जनताले लखड्ने बेला भयो। अब लखड्दाखेरि चाहिँ त्यो हिंसा चाहिँ गर्न हुँदैन, लखडिरहने क्या, नथाकुन्जेलसम्म लखडिरहने, छोडिदिने, भोलिपल्ट फेरि आउँछ, फेरि लखडिरहने, फेरि थाक्छ, फेरि छोडिदिने। मारकाट चाहिँ गर्नु हुँदैन, किनभने हामी खसी बोकालाई नि मारकाट गर्नु हुँदैन भन्ने मान्छे अब यिनीहरूलाई मार्न हुँदैन, यिनीहरूलाई बरु चिडियाखानामा लगेर राख्नुपर्छ।
ओके, ठिक छ। अब यो सरकारले जे हुनु भयो, जे नहुनु थियो भयो, त्यसका लागि चाहिँ अब सरकारले तत्काल जहाँ जहाँ बाढी पहिरो पीडित छन्, डुबान पीडित छन्, तत्काल उनीहरूका लागि राहत दिनुपर्छ। त्यो सरकारले तत्काल, किनकि नत्र जनताको आक्रोश बढ्दै गएको छ।
हजुर,
त्यो जनताको आक्रोश बढ्यो भने फेरि सरकारलाई नै असर पर्ला, त्यसमा सरकारले सचेत हुनु पर्यो।
विस्फोट ज्वालामुखी फुट्छ।